Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ लेयर स्टाइलको आउटर ग्लो र इनर ग्लोको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक आउटर ग्लो र inner glow. Okay, let's go to our YouTube computer screen. सबभन्दा फर्स्टमा हामीले एउटा नयाँ क्यानभास लियौँ हैन। नयाँ क्यानभास लिनलाई हामी फाइलमा जान्छौँ, फाइलमा गएर हामी न्यू गर्छौँ। ओके, अहिले मैले यो यहाँ एमएममा गएर मैले के गरेँ, इन्चेसमा गर्छु हैन। आज चाहिँ म कस्टम साइज लेख्छु है। ओके, कस्टम साइज मैले यसको वाइड चाहिँ 7 इन्च, सरी मेरो नम्बर अफ थियो, मैले यसको 7 इन्च राखेँ र यसको हाइट चाहिँ मैले कति राखेँ, 5 इन्च हैन। ओके, अब मैले यसलाई ओके गर्छु हैन। ओके, यो हाम्रो क्यानभास आइसकेको छ हैन। 5 इन्च बाई 7 इन्चको यो 5 इन्च बाई 7 इन्चको यो हाम्रो क्यानभास हो। ओके, अब यसलाई मैले म्याक्सिमाइज गर्छु हैन। ओके, अब हाम्रो लेयर स्टाइलको आउटर ग्लो र इनर ग्लो हाम्रो यहाँ हुन्छ। ओके, आज हामी सबभन्दा फर्स्टमा यो टेक्स्ट टुलमा ट्राई गर्छौँ हैन। ओके, सबभन्दा फर्स्टमा हामी टेक्स्ट टुलमा क्लिक गरौँ र एउटा टेक्स्ट टुल केही लेखौँ हैन। मैले नर्मली क्लिक गरेँ। ओके, ल क्लिक गर्ने बित्तिकै हाम्रो एउटा टेक्स्ट लेयर यहाँ बनिसकेको छ। ओके, अब म केही यहाँ लेख्छु हैन। जस्तो मैले एजुकेसन मात्रै लेखेँ आज हैन। ओके, एजुकेसन, ओके एजुकेसन मात्रै लेखेँ। अब मैले यसलाई एडिट मोडबाट एक्जिट गर्नु छ भने मैले सिम्पली यता कन्फर्म गरेँ हैन। ओके, कन्फर्म गरेँ। त्यसपछि मैले मुभ टुल लिएर यसको साइज अलिकति बढाउँछु हैन। ओके, अलिकति यसलाई बढाएँ, मैले साइज बढाएँ। ओके, साइज बढाइसकेपछि अनि हामीले ट्रान्सफर्म चलायौँ। ओके, यसलाई कन्फर्म कि क्यान्सल गर्नुपर्छ, मैले यसलाई के गरेँ, कन्फर्म। ओके, म अलिकति यसलाई जुम गर्छु हैन। जुम गरेँ, जुम गरेँ, जुम गरेँ हैन। ओके, जुम गरेँ, अलिकति जुम आउट गरौँ हैन। अल्ट थिची राखेर यसलाई क्लिक गरेर मैले जुम आउट गरेँ हैन। ओके, अब ह्यान्ड टुलले मैले अलिकति सार्न थालेँ हैन। ओके, यो अलिकति सरेन हैन। ओके, योभन्दा पछिल्लो भिडियोमा हामीले फुल स्क्रिन मोडको बारेमा डिस्कस गरेका थियौँ। ओके, फुल स्क्रिन मोडको लागि म सिम्पली एफ थिच्छु हैन। ओके, अदरवाइज हामीले यो फुल स्क्रिन मोड यहाँबाट पनि लिन सकिन्छ हैन। ओके, फुल स्क्रिन मोड लियौँ भने हाम्रो के हुन्छ, यहाँ क्लोजको अप्सनहरू आउँदैन र अर्को चाहिँ सजिलो के हुन्छ, हामीले कुनै पनि ठाउँमा यसरी यसलाई सार्न सक्छौँ हैन। ओके, जस हाम्रो यो कर्नरहरूमा काम गर्न चाहिँ सजिलो हुन्छ यदि हामीले फुल स्क्रिन मोड गऱ्यौँ भने। ओके, सो गाइस, अब हामी डिस्कस गरौँ आजको टपिक आउटर ग्लोको बारेमा हैन। ओके, ठिक छ। आउटर ग्लो किन गरिन्छ? यदि हजुरको ब्याकग्राउन्ड या अनि कन्टेन्ट चाहिँ एकदम डार्क छ अथवा लाइट छ हैन, त्यो केसमा चाहिँ हामीले आउटर ग्लो गर्ने हैन। जस्तो फर इक्जाम्पल यसको कलर, अहिले यो टेक्स्टको कलर हाम्रो के छ, ओके, यसको कलर हाम्रो रेड छ, यो ब्याकग्राउन्ड के छ अहिले वाइटै छ हैन। ओके, के गरौँ, यो अलिकति यो वाला एरियामा मात्र हामीले ब्याकग्राउन्ड चेन्ज गरौँ हैन। त्यसको लागि हामीले के गर्नु पर्यो, यत्तिको एरियालाई सिलेक्सन गर्नु पर्यो हैन। ओके, मैले यत्तिको एरियालाई यो मार्क्यू टुल लिएर हैन, मार्क्यूमा पनि हामी रेक्ट्याङ्गुलर मार्क्यू टुल लिएर यसलाई यो एरियालाई मात्रै सिलेक्सन गरौँ हैन। ओके, अब मेक स्योर हजुर चाहिँ अब यो ब्याकग्राउन्ड लेयरमा हुनुपर्छ हैन। यो एजुकेसन यानि टेक्स्ट लेयरमा हुनुभयो भने हाम्रो कलर फिल हुँदैन हैन। यो ब्याकग्राउन्डको लेयरमा छौँ। अब मैले सिम्पली यहाँबाट एउटा कलर पिक गरेँ, जस्तो फर इक्जाम्पल मैले लिएँ डार्क ब्लू हैन। ओके, अब यसमा डार्क ब्लू हाम्रो अगाडि छ हैन। ओके, अगाडिको कलर फिल गर्नलाई हामीले के थिच्छौँ, अल्ट प्लस ब्याक स्पेस हैन। ओके, यो हाम्रो के छ यहाँ फिल भयो ब्लू कलर हैन। ओके, यो सिलेक्सनलाई हटाउनु छ भने कन्ट्रोल डी डिसिलेक्सन हैन। ओके, अब यहाँ हेर्नुहोस् त, अब यो दुईवटा हाम्रो डार्क कलर छन् हैन। मैले अलिकति जुम गरेँ, दुईवटा यो डार्क कलर छ, कुन कुन कलर छ यो हाम्रो ब्लू र रेड हैन। अब दुइटै कलरले गर्दा के छ, यो एकअर्कालाई अलिकति के हो, खायो कलरलाई हैन, अलिक कम देखिरहेछ हैन, हाइलाइट कम भयो हैन। त्यसैको लागि हामी के गर्छौँ, यसमा आउटर ग्लो लगाउँछौँ हैन। ठिक छ, आउटर ग्लो लगाउनलाई के गरौँ, हामीले कुनमा चाहिँ आउटर ग्लो लगाउनु छ हामी त्यो लेयरमा जाने। जस्तो मैले यो एजुकेसनमा चाहिँ आउटर ग्लो लगाउनु छ, म यो एजुकेसनमा गएँ। ओके, अब हाम्रो यो एफको अप्सन छ हैन, लेयर स्टाइलको अप्सन छ, मैले यसमा क्लिक गरेँ अनि यहाँ गइसकेपछि हाम्रो के छ त यहाँ, ओके आउटर ग्लो हैन। ओके, यो आउटर ग्लो आइसकेको छ, मैले सिम्पली आउटर ग्लोमा क्लिक गरेँ हैन। ओके, आउटर ग्लोमा पनि हाम्रो के के अप्सन्सहरू छ हैन। ओके, जस्तो मानौ फर्स्टमा हाम्रो यो कलरको अप्सन छ हैन, हजुरले कलर चुज गर्न सक्नुहुनेछ। अब कुन कलर लिने, जस्तो मानिलिउँ मैले अहिले व्हाइट कलर लिएँ हैन, व्हाइट कलर लिएँ। त्यसपछि यसको ओपेसिटी हैन, ओपेसिटी कति मधुरो अनि कति डार्क राख्ने, जस्तो अहिले मानौँ हामीले ओपेसिटी यसलाई कतिमा राख्यौँ त, 100मा राख्यौँ। यहाँ हेरौँ त अलिअलि हाम्रो ओपेसिटी आइसकेको छ हैन। ओके, अब यसको एलिमेन्टमा चाहिँ हाम्रो दुईटा अप्सन छ हैन। एउटा चाहिँ हाम्रो यो स्प्रेडको अप्सन छ र अर्को के छ त साइजको अप्सन हैन। ओके, स्प्रेड चाहिँ कति हामीले यसलाई फैलाउने हो हैन। ओके, फैलाउने हो, अनि साइज चाहिँ हामीले कति यसलाई ठुलो बनाउने हो, ठिक छ। ओके, स्प्रेड चाहिँ हामीले अलिक कम राख्यौँ अनि साइज चाहिँ अलिकति ठुलो राखिदिउँ। हेरौँ त यो यसरी हाम्रो के हो, यो फैलिएर आयो हैन। ओके, अब यसको कलर चेन्ज गर्नु छ भने सेम हाम्रो यो कलरको अप्सनमा हामीले क्लिक गर्ने र यसलाई के छ भने कुनै अरू कलरमा गर्न सकिन्छ हैन। जस्तो फर इक्जाम्पल मैले के गरेँ, यसलाई अलिकति रेडमा राख्न सक्छु, अलिकति यो हाम्रो ब्लूमा पनि राख्न सक्छु अथवा ग्रिनमा पनि राख्न सक्छु हैन। तर मैले यसलाई के छ व्हाइटमै राख्छु हैन, व्हाइटमै यो राम्रो देखिन्छ हैन। ओके, साइजलाई अलिक कम गरौँ, स्प्रेडलाई अलिकति बढाइदिउँ हैन। हेरौँ त यो हाम्रो मजाले देखियो हैन, ठिक छ। यो आउटर ग्लो भनेको हाम्रो स्ट्रोक होइन है, किनकि यो स्ट्रोक भनेको एकदमै सार्पली यसमा बस्छ र यो आउटर ग्लो भनेको के छ हाम्रो यो आउटसाइडमा एकदम स्मुथली बस्छ हैन। ओके, अब मैले यसलाई के गरेँ, ओके गरेँ हैन। ओके, अब यसलाई जुम टुल लिएर अलिकति जुम आउट गरौँ हैन। ओके, मैले जुम टुल लिएँ, अल्ट थिचेँ र हामीले के गरौँ, अलिकति जुम आउट गरौँ। यो हेर्नुहोस्, यो हाम्रो टेक्स्ट चाहिँ के छ एकदमै यो हाइलाइट भइसकेको छ हैन। ओके, अब यो आउटर ग्लो हटाउनु छ भने कहाँ जाने, हामी फेरि यो एफको अप्सनमा जाने र यहाँ कहाँ जाने हामी यो आउटर ग्लोमा। ओके, आउटर ग्लोमा अब यो हटाउनु छ भने हामीले के गरौँ, यसलाई अनचेक गरेर यसलाई हटाइदिउँ हैन। ओके, त्यसै गरी इनर ग्लो पनि सेमै हो हैन, तर आउटर ग्लो के छ हाम्रो आउटसाइडमा थियो भने इनर ग्लो के हुन्छ हाम्रो इनसाइडमा हुन्छ हैन, लेयरको इनसाइडमा। जस्तो यो एजुकेसनको आउटसाइडमा हाम्रो आउटर थियो भने इनसाइडमा के हुन्छ त इनर ग्लो हैन। मैले सिम्पली इनर ग्लोमा गएँ हैन। ओके, यहाँ हाम्रो इनर ग्लो एप्लाई भइसकेको छ हैन। ओके, मलाई यसलाई अनचेक गर्छु, ओके गरेँ। अलिकति हामी यसलाई के गरौँ त जुम टुल लिएर यसलाई हल्का जुम गरौँ हैन। अब चाहिँ हामीले के गरौँ, मुभ टुल लिएर म यो एफमा गएँ, एफमा गएर के गरेँ त मैले इनर ग्लो के गरेँ, इनर ग्लो। ओके, ठिक छ। अब यसमा पनि हेर्नुहोस् त, यसमा पनि सेम सेमै अप्सन छ, तर अलिकति यसमा यो चोकको अप्सन चाहिँ अलिकति फरक छ हैन। ओके, चोक पनि हाम्रो सेमै हो, स्प्रेड जस्तै हो हैन। ओके, जस्तो मानिलौँ हामीले यसको कलर चेन्ज गर्नु छ भने मैले क्लिक गरेँ, यहाँबाट के गरेँ त यसको कलर चेन्ज गरेँ। ओके, त्यसपछि यसको ओपेसिटी मैले के गर्न पाएँ त यसलाई डार्क गर्न पाएँ। ओके, यसको साइज पनि मैले बढाउन पाएँ र यसको चोक यानि स्प्रेड पनि मैले यसको बढाउन पाएँ, ठिक छ। ओके, यसमा फरक चाहिँ यति मात्रै हो, आउटर ग्लोमा आउटसाइडमा हुन्थ्यो भने यो इनर ग्लोले के गर्छ, इनसाइडमा के गर्छ, यसले ग्लो गराउँछ हैन। त्यसै गरी अब यसको कलर चेन्ज गर्नु छ भने सिम्पली मैले यो येल्लोमा क्लिक गरेर यसको के गर्न पाएँ त कलरहरू चेन्ज गर्न पाएँ हैन। यसरी यो इनर ग्लो हाम्रो के भयो, एप्लाई भयो। ओके, अब यसलाई हामी के गरौँ, सिम्पली ओके गरौँ हैन। अनि जुम टुल लिगौँ र यो जुम आउट गरेर यसको हामी के हेरौँ, प्रिभ्यू हेरौँ है। यसरी चाहिँ हाम्रो के भयो त यसमा इनर ग्लो भयो। ओके, अब यो हजुरले कुन बेला युज गर्ने, जुन बेला हजुरको म्याक्सिमम केस के हुन्छ, जुन बेला हजुरको ब्याकग्राउन्ड र कन्टेन्ट दुवै डार्क राख्नुपर्ने छ त्यो बेलामा हामीले आउटर ग्लो इनर ग्लोहरू लगाएर के गर्छौँ, सबै कुराहरूलाई हाइलाइट गर्छौँ। ओके, सो गाइज आज हामीले डिस्कस गऱ्यौँ इनर ग्लो र आउटर ग्लोको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.